खुसीको खबर, खुसीको खबर साथीहरू, फाइनली हाम्रो प्रतीक्षा पुरा भइसकेको छ। सङ्घीय लोकसेवा आयोगले खरिदार चौथो तह अपराधीतर्फ भारी सङ्ख्यामा 444 जनाको आवेदन खुला गरिसकेको छ र सँगसँगै कुन कुन पदको लागि के कति खुलाएको छ र कुन कुन कार्यालयबाट कतिजना खुलाएको छ, सँगसँगै हामीले आवेदन कसरी भर्ने लगायत हाम्रो योग्यता कति चाहिन्छ खरिदारको लागि, सँगसँगै प्रथम चरण, द्वितीय चरण, तृतीय चरणको परीक्षा कहिले हुन्छ, यी सम्पूर्ण विवरण आजको यस भिडियोमा चाहिँ समावेश गरेको छु। सँगसँगै यहाँहरूले यो भिडियो हेर्दै गर्दा डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने साइडमा रहेको बेल आइकनलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो सेसन अगाडि बढाउन चाहन्छु। Let's go.
निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरहका पदहरूको आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन ए मिति 2081 11 महिना 28 गते सूचना नम्बर 108708182 मा प्रकाशन गरिसकेको छ। साथीहरू, निजामती र सङ्घीय सेवाका निम्न सेवा समूह तथा श्रेणीका आप्र खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले न्याय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली paconline1.pac.gov.np मार्फत आवेदन भर्न सक्नुहुनेछ। जस अन्तर्गत कमा लोकसेवा आयोग धनकुटा कार्यालयमा आप्र अन्तर्गत न्याय प्रशासन र प्रशासनतर्फ के कति खुलाएको छ जसको बारेमा जानकारी दिन गइरहेको छु। जस अन्तर्गत न्यायमा आप्र अन्तर्गत 2 जना, त्यसैगरी प्रशासन सामान्य प्रशासन अन्तर्गत 4 जना र त्यसैगरी प्रशासन लेखातर्फ 2 जना गरी जम्मा 8 जना खुलाएको छ साथीहरू। त्यसैगरी खुलातर्फ साथीहरू न्यायमा 4 जना, त्यसै न्याय सरकारी वकिलतर्फ 1 जना र प्रशासन सामान्य प्रशासनतर्फ 7 जना गरी 7 जना र प्रशासन लेखातर्फ 3 जना गरी जम्मा 15 जना खुलाएको छ साथीहरू। त्यसै गरी महिलातर्फ है न्यायमा 1 जना, प्रशासन सामान्य प्रशासन 2 जना, त्यसै प्रशासन लेखातर्फ 1 जना गरी जम्मा 4 जना खुलाएको छ। त्यसै गरी आदिवासी जनजाति आजतर्फ न्याय 1 जना थप मागसहित 2 जना गराएको छ। त्यसै गरी न्याय सरकारी वकिल थप माग गरेको 1 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासनतर्फ 2 जना, त्यसै गरी प्रशासन लेखा 1 गरी जम्मा 6 जना खुलाएको छ साथीहरू। त्यसै गरी मधेसी अन्तर्गत न्यायतर्फ 1 जना खुलाएको छ। त्यसै गरी न्याय सरकारी वकिलतर्फ पनि 1 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासनतर्फ 1 जना गरी जम्मा 3 जना खुलाएको छ। त्यसै गरी धनकुटा कार्यालयको लागि दलित कोटाको लागि प्रशासन लेखातर्फ 1 जना, त्यसै गरी अपाङ्गको न्यायको तर्फ 1 जना, सामान्य प्रशासनतर्फ 1 जना गरी जम्मा 2 जना खुलाएको छ। त्यसै गरी ख लोकसेवा आयोग इलाम कार्यालयको लागि साथीहरू आप्र अन्तर्गत न्याय तर्फ 3 जना, त्यसै गरी न्याय सरकारी वकिलतर्फ 1 जना, त्यसै प्रशासन सामान्य प्रशासनतर्फ 3 जना गरी जम्मा 7 जना खुलाएको छ। त्यसै गरी साथीहरू खुलातर्फ है न्यायमा 5 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासनतर्फ 7 जना र प्रशासन लेखातर्फ 2 जना गरी जम्मा 14 जना खुलाएको छ साथीहरू। त्यसै गरी न्यायमा 1 1 गरी 2 जना, त्यसै गरी न्याय सरकारी वकिलतर्फ 1 जना गरी 1 जना, त्यसै प्रशासन सामान्य प्रशासनतर्फ 2 जना गरी जम्मा 5 जना खुलाएको छ साथीहरू। त्यसै गरी आदिवासी जनजातितर्फ है साथीहरू, आदिवासी जनजातितर्फ न्यायमा 1 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासनतर्फ 2 जना, त्यसै प्रशासन लेखातर्फ 1 जना गरी जम्मा 4 जना खुलाएको छ। त्यसै गरी मधेसी कोटा अन्तर्गत न्यायमा 1 जना, प्रशासन सामान्य प्रशासन 2 जना गरी जम्मा 3 जना खुलाएको छ। त्यसै गरी दलितको लागि न्यायमा 1 जना 1 जना गरी 2 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासन अन्तर्गत 1 जना गरी 1 जना, गरी जम्मा 3 जना खुलाएको छ भने अपाङ्ग कोटाको लागि न्यायतर्फ 1 जना मात्र खुलाएको छ। त्यसैगरी गमा लोकसेवा आयोग खोटाङ कार्यालयको लागि साथीहरू है, लोकसेवा आयोग खोटाङ कार्यालयको लागि सेवा समूह र मागपत्र विवरण, त्यसैगरी पुनर्विज्ञापन माग संख्या सहित है यहाँ सम्पूर्ण डिटेल देखाएको छ। जस अन्तर्गत आप्र अन्तर्गत न्याय सरकारी वकिलको लागि एकैजना, प्रशासन सामान्य प्रशासन 4 जना गरी जम्मा 5 जना खुलाएको छ। त्यसैगरी खुल्ला पदको लागि न्यायतर्फ 2 जना, प्रशासन सामान्य प्रशासनतर्फ 8 जना, प्रशासन लेखातर्फ 3 जना गरी जम्मा 13 जना खुलाएको छ साथीहरू। त्यसैगरी महिला न्यायतर्फ 2 जना, त्यसैगरी महिला प्रशासन सामान्य प्रशासन अन्तर्गत 2 जना गरी जम्मा 4 जना खुलाएको छ। त्यसैगरी आज आदिवासी जनजाति प्रशासन सामान्य प्रशासन अन्तर्गत 2 जना मात्रै। त्यसैगरी मधेसी कोटाको लागि न्यायतर्फ 1 जना अनि प्रशासन सामान्य प्रशासनतर्फ 1 जना गरी जम्मा 2 जना मात्र खुलाएको छ। त्यसैगरी अपाङ्ग कोटाको लागि साथीहरू प्रशासन सामान्य प्रशासन 1 जना, त्यसैगरी प्रशासन लेखातर्फ चाहिँ 1 जना गरी जम्मा 2 जना मात्र खुलाएको छ। त्यसैगरी पछितर्फ प्रशासन लेखा गरी एकैजना मात्र खुलाएको छ साथीहरू। त्यसैगरी लोकसेवा आयोग जलेश्वर कार्यालयको लागि साथीहरू आप्र अन्तर्गत न्यायमा 8 जना, त्यसैगरी प्रशासन सामान्य प्रशासन अन्तर्गत 11 जना गरी जम्मा 19 जना खुलाएको छ। त्यसैगरी साथीहरू खुल्ला पदको लागि जलेश्वरको कार्यालय अन्तर्गत न्यायमा 15 जना, न्याय सरकारी वकिल अन्तर्गत 1 जना, प्रशासन सामान्य प्रशासन अन्तर्गत 22 जना, प्रशासन लेखा अन्तर्गत 2 गरी 40 जना खुलाएको छ साथीहरू। त्यसैगरी महिलाको लागि है, महिला पदको लागि न्यायमा 4 जना, त्यसैगरी प्रशासन सामान्य प्रशासन अन्तर्गत 7, 4 7 गरेर 11 जना खुलाएको छ। त्यसैगरी आदिवासी जनजातिको लागि न्यायतर्फ 4 जना यता थप माग गरेको सहित, त्यसैगरी 3 जना यता न्यू गरेर जम्मा 7 जना, त्यसैगरी न्याय सरकारी वकिलतर्फ 1 जना, प्रशासन सामान्य प्रशासन अन्तर्गत 5 गरी जम्मा 13 जना खुलाएको छ साथीहरू। त्यसैगरी मधेसी अन्तर्गत न्यायतर्फ 2 जना, त्यसैगरी न्याय सरकारी वकिलतर्फ 1 जना, प्रशासन सामान्य प्रशासन अन्तर्गत 4 जना, त्यसैगरी प्रशासन लेखातर्फ 1 जना गरी जम्मा 8 जना पदको लागि खुलाएको छ। त्यसैगरी दलित कोटाको लागि न्यायतर्फ 1 जना, प्रशासन सामान्य प्रशासनतर्फ 1 जना गरी जम्मा 2 जना मात्र खुलाएको छ साथीहरू। त्यसैगरी अपाङ्गको लागि साथीहरू न्यायतर्फ 1 जना है, प्रशासन सामान्य प्रशासनतर्फ 1 1 गरी 2 जना, त्यसैगरी जम्मा 3 जना खुलाएको छ। त्यसैगरी पछि तर्फ न्यायतर्फ 1 जना, प्रशासन लेखातर्फ 1 जना गरी जम्मा 2 जना खुलाएको छ साथीहरू। त्यसैगरी लोकसेवा आयोग काठमाडौँ कार्यालयको लागि न्यायतर्फ 5 जना है, त्यसै प्रशासन सामान्य प्रशासनतर्फ 7 जना, त्यसैगरी सङ्घीय संसद सामान्य प्रशासन अन्तर्गत 2 जना गरी 14 जना खुलाएको छ। त्यसैगरी साथीहरू खुला पदको लागि न्यायतर्फ 6 जना, त्यसैगरी न्याय कानुनतर्फ 1 जना, न्याय सरकारी वकिलतर्फ 1 जना, प्रशासन सामान्य प्रशासन अन्तर्गत 15 जना, र त्यसैगरी प्रशासन लेखातर्फ 2 जना, सङ्घीय संसद सामान्य प्रशासनतर्फ 3 जना गरी जम्मा 28 जनाको लागि खुलाएको छ। त्यसैगरी महिलातर्फ साथीहरू न्यायमा 1 जना, प्रशासन सामान्य प्रशासन अन्तर्गत 3 जना, त्यसैगरी सङ्घीय संसद सामान्य प्रशासन अन्तर्गत 1 जना गरी जम्मा 5 जना खुलाएको छ। त्यसैगरी आदिवासी जनजातिको लागि साथीहरू न्यायतर्फ 1, सरकारी वकिल न्यायतर्फ 1, त्यसैगरी सामान्य प्रशासनतर्फ 3 जना गरी जम्मा 5 जना पदको लागि खुलाएको छ। त्यसैगरी मधेसी कोटाको लागि न्यायतर्फ 1 जना, त्यसैगरी सामान्य प्रशासनतर्फ 3 जना, लेखा प्रशासनतर्फ 1 जना, त्यसैगरी सामान्य सङ्घीय संसदतर्फ 1 जना गरी जम्मा 6 जना पदको लागि खुलाएको छ साथीहरू। त्यसैगरी दलिततर्फ प्रशासन सामान्य प्रशासन अन्तर्गत 1, प्रशासन सामान्य प्रशासनतर्फ 1 र न्यायतर्फ 1 गरी जम्मा दलित अपाङ्ग पिछेमा एक एक कोटा खुलाएको देखिन्छ। त्यसैगरी चमा लोकसेवा आयोग हेटौडा कार्यालयको लागि साथीहरू आप्र अन्तर्गत न्यायतर्फ 3, त्यसैगरी प्रशासन सामान्य प्रशासनतर्फ 7, त्यसैगरी गरी जम्मा 10 जनाको लागि खुलाएको छ। त्यसै खुल्ला पदको लागि न्यायतर्फ 2 जना, त्यसैगरी प्रशासन सामान्य प्रशासन अन्तर्गत 13 जना र प्रशासन लेखातर्फ 2 जना गरी 17 जनाको लागि कोटा खुलाएको छ। त्यसैगरी महिला पदको लागि प्रशासन सामान्य प्रशासन 3, प्रशासन लेखा 1 गरी जम्मा 4 जना खुलाएको छ। त्यसैगरी आदिवासी जनजाति पदको लागि 1, त्यसैगरी सामान्य प्रशासनतर्फ 3 गरी जम्मा 4 जनाको लागि पद खुलाएको छ साथीहरू। त्यसैगरी मधेसी कोटाको लागि साथीहरू न्यायतर्फ 1 जना, प्रशासन सामान्य प्रशासनतर्फ 2 जना, त्यसैगरी प्रशासन लेखातर्फ 1 जना गरी जम्मा 4 जना खुलाएको छ। त्यसैगरी अपाङ्गतर्फ न्याय 1 जना, त्यसैगरी प्रशासन सामान्य प्रशासनतर्फ 1 जना गरी जम्मा 2 जना पदको लागि खुलाएको छ भने पिछेतर्फ 1 जनाको लागि खुलाएको छ साथीहरू। त्यसैगरी 6 नम्बरमा लोकसेवा आयोग पोखरा कार्यालयको लागि आप्रतर्फ न्यायमा 2 जना, सरकारी वकिलतर्फ 2, त्यसैगरी प्रशासन सामान्य प्रशासनतर्फ 3, त्यसैगरी प्रशासन लेखातर्फ 2 गरी जम्मा 8 जनाको लागि खुलाएको छ। त्यसैगरी साथीहरू खुल्ला पदको लागि न्यायतर्फ 6 जना, त्यसैगरी सरकारी वकिलतर्फ 1 जना र सामान्य प्रशासनतर्फ 7 जना गरी 14 जनाको लागि खुलाएको छ। त्यसैगरी महिलाको लागि साथीहरू न्यायमा 2, प्रशासनमा सामान्य प्रशासनतर्फ 1 गरी 3 जनाको लागि खुलाएको छ। त्यसैगरी आदिवासी जनजातिको लागि न्यायतर्फ 1 जना, सरकारी वकिलतर्फ थप माग पद गरेको 1 जना, सामान्य प्रशासन थप 1 र यता लेखातर्फ 1 गरी जम्मा 5 जनाको लागि खुलाएको छ साथीहरू। त्यसैगरी मधेसी पदको लागि न्यायतर्फ 2 जना है साथीहरू, न्यायतर्फ 2, त्यसैगरी सामान्य प्रशासनतर्फ 2 गरी जम्मा 4 जनाको लागि र दलिततर्फ 1 जना मात्र खुलाएको देखिन्छ। त्यसैगरी जमा लोकसेवा आयोग बागलुङ कार्यालयको लागि साथीहरू न्यायतर्फ 3 जना है, न्यायतर्फ 3 जना, सरकारी वकिलतर्फ 1 जना, त्यसै सामान्य प्रशासन 4 जना है त आपरमा खुलाएको गरी जम्मा 8 जना छ। त्यसैगरी खुलातर्फ साथीहरू न्यायमा 3 जना, त्यसैगरी सरकारी वकिलतर्फ 1 जना र सामान्य प्रशासनतर्फ 7 जना गरी 11 जना खुलाएको छ साथीहरू। त्यसैगरी महिलातर्फ सामान्य प्रशासनमा 2 जना मात्र खुलाएको छ। त्यसैगरी आदिवासी जनजातिको लागि 2 जना मात्र खुलाएको छ। त्यसैगरी प्रशासन सामान्य प्रशासनतर्फ 2 जना मात्र खुलाएको छ। उता आदिवासी जनजातिको न्यायतर्फ 2 जना गरी जम्मा 4 जना खुलाएको देखिन्छ साथीहरू। त्यसैगरी मधेसी कोटाको लागि सामान्य प्रशासनतर्फ 2 जना, त्यसैगरी मधेसी कोटाको लागि प्रशासन लेखातर्फ 1 जना गरी जम्मा 3 जना खुलाएको देखिन्छ। त्यसैगरी दलितको लागि 1 जना, त्यसैगरी अपाङ्गको लागि 1 जना मात्र खुलाएको देखिन्छ साथीहरू। त्यसैगरी लोकसेवा आयोग बुटोल कार्यालयको लागि है साथीहरू, लोकसेवा आयोग बुटोल कार्यालयको लागि आप्र अन्तर्गत न्यायमा 3, त्यसैगरी प्रशासन सामान्य प्रशासन अन्तर्गत 4 गरी जम्मा 7 जना, त्यसैगरी खुल्लातर्फ न्यायमा 7, त्यसैगरी सामान्य प्रशासनमा 7, लेखामा 2 गरी जम्मा 16 पदको लागि आवेदन खुलाएको छ साथीहरू। त्यसैगरी महिला पदको लागि न्यायतर्फ 2, सामान्य प्रशासन 3, त्यसैगरी लेखातर्फ 1 गरी जम्मा 6 जना खुलाएको छ। त्यसैगरी आदिवासी जनजातितर्फ न्यायतर्फ 1, सामान्य प्रशासन 2 गरी 3 जना मात्र खुलाएको छ। त्यसैगरी मधेसी कोटाको लागि न्यायतर्फ मधेसी कोटाको लागि न्यायतर्फ 1 जना, त्यसैगरी सामान्य प्रशासनतर्फ 1 जना गरी जम्मा 2 जना पदको लागि खुलाएको छ। त्यसैगरी दलितको लागि 1 जना मात्र खुलाएको छ साथीहरू। त्यसैगरी पिछेतर्फ न्यायतर्फ 1 जना र प्रशासन लेखातर्फ 1 जना गरी 2 जना कोटा मात्र खुलाएको देखिन्छ। त्यसैगरी लोकसेवा आयोग दाङ कार्यालयको लागि साथीहरू, लोकसेवा आयोग दाङ कार्यालयको लागि आप्र अन्तर्गत न्याय पदको लागि 3, त्यसैगरी प्रशासन सामान्य प्रशासन अन्तर्गत 3 गरी जम्मा 6 जना पद मात्र खुलाएको देखिन्छ। त्यसैगरी खुलातर्फ न्यायमा 4, सामान्य प्रशासन 6 गरी जम्मा 10 जना साथीहरू। त्यसैगरी महिलातर्फ न्यायमा 1, सामान्य प्रशासनमा 1 गरी जम्मा 2 जना मात्र। त्यसै गरी आदिवासी अन्तर्गत जनजाति अन्तर्गत सामान्य प्रशासनमा 1 जना, त्यसै गरी सामान्य प्रशासन मधेसीको 3 जना र अपाङ्गको सामान्य प्रशासन 1 जना रहेको छ। त्यसै गरी साथीहरू लोकसेवा आयोग सुर्खेत कार्यालयको लागि न्याय सरकारी वकिल है आप्र अन्तर्गत 2 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासन 4 जना, त्यसै गरी प्रशासन लेखातर्फ 1 जना गरी 7 जनाको लागि खुलाएको छ भने खुल्लातर्फ साथीहरू न्यायमा 1 जना, त्यसै गरी न्याय सरकारी वकिल 1 जना, प्रशासन सामान्य प्रशासन 10 र प्रशासन लेखा 1 गरी जम्मा 14 जनाको लागि खुलाएको देखिन्छ। त्यसै गरी महिलातर्फ साथीहरू न्यायतर्फ 1 1 गरी 2 जना, त्यसै गरी न्याय सरकारी वकिलतर्फ 1 जना र सामान्य प्रशासनतर्फ 2, त्यसै गरी प्रशासन लेखातर्फ 1 जना खुलाएको छ गरी जम्मा 6 जनाको लागि खुलाएको छ। त्यसै गरी आदिवासी जनजातिको लागि न्यायतर्फ 3 जना, त्यसै गरी सामान्य प्रशासन अन्तर्गत 2 जना र लेखातर्फ 1 जना गरी जम्मा 6 जना पद खुलाएको छ। त्यसै गरी मधेसी कोटाको लागि साथीहरू न्यायतर्फ 1 जना, त्यसै गरी सामान्य प्रशासनतर्फ 3 जना र गरी जम्मा 4 जनाको लागि खुलाएको छ। त्यसै गरी अपाङ्गतर्फ 1 जना, पिछेतर्फ 1 जना खुलाएको देखिन्छ। त्यसै गरी लोकसेवा आयोग जुम्ला कार्यालय है, लोकसेवा आयोग जुम्ला कार्यालयको लागि साथीहरू आप्र अन्तर्गत न्यायमा 1 जना, त्यसै गरी सामान्य प्रशासन अन्तर्गत 3 गरी जम्मा 4 जनाको लागि खुलाएको छ। त्यसै गरी खुल्लामा न्यायतर्फ 3 र सामान्य प्रशासन अन्तर्गत 6 जना गरी जम्मा 9 जनाको लागि खुलाएको छ साथीहरू। त्यसै गरी महिलातर्फ न्यायमा 1 जना र प्रशासन सामान्य प्रशासन अन्तर्गत 2 जना गरी 3 जना मात्र खुलाएको देखिन्छ। आदिवासी जनजाति अन्तर्गत प्रशासन सामान्य प्रशासन अन्तर्गत 1 1 गरी 2 जना, त्यसै गरी मधेसी सामान्य प्रशासन 1 जना, त्यसै गरी दलित अन्तर्गत न्यायमा 1 जना अनि न्याय सरकारी वकिल 1 जना र सामान्य प्रशासन 1 जना गरी 3 जना खुलाएको छ। त्यसै गरी अपाङ्ग है, अपाङ्ग कोटाको लागि सामान्य प्रशासन 1 जना, त्यसै गरी पिसी कोटाको लागि 1 जना मात्र खुलाएको देखिन्छ। त्यसै गरी लोकसेवा आयोग दिपायल कार्यालयको लागि साथीहरू है, लोकसेवा आयोग दिपायल कार्यालयको लागि आप्र अन्तर्गत न्यायमा 2 जना, त्यसै गरी सामान्य प्रशासनमा 6 जना र लेखामा 1 जना गरी 9 जना खुलाएको छ। त्यसै गरी खुलातर्फ न्यायमा 3 जना, सामान्य प्रशासन 15 जना गरी 18 जना खुलाएको देखिन्छ। त्यसै गरी महिलामा साथीहरू न्यायतर्फ 1 जना, त्यसै गरी सामान्य प्रशासन 4 गरी 5 जना मात्र खुलाएको छ। त्यसै गरी आदिवासी जनजाति अन्तर्गत न्यायतर्फ 1 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासन अन्तर्गत 3 जना गरी 4 जना खुलाएको छ। त्यसै गरी मधेसीको लागि सामान्य प्रशासन अन्तर्गत 2 जना, त्यसै गरी अपाङ्ग प्रशासन सामान्यको लागि 1 जना खुलाएको छ साथीहरू। र त्यसै गरी पिछेतर्फ नेपाल कार्यालयको लागि न्यायतर्फ 1 जना र प्रशासन सामान्य प्रशासनतर्फ 1 जना गरी 2 जनाको लागि खुलाएको छ। त्यसै गरी अन्तिम ढमा रहेको छ साथीहरू लोकसेवा आयोग महेन्द्रनगर कार्यालयको लागि है, लोकसेवा आयोग महेन्द्रनगर कार्यालयको लागि आप्र अन्तर्गत न्यायमा 2 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासन अन्तर्गत 4 जना गरी जम्मा 6 जनाको लागि खुलाएको छ। त्यसै गरी खुल्लातर्फ न्यायमा 2 जना, प्रशासन सामान्य प्रशासन 7 र लेखातर्फ 1, प्रशासन लेखातर्फ 1 गरी 10 जनाको लागि खुलाएको छ। त्यसै गरी साथीहरू महिलातर्फ न्यायमा 1 जना अनि प्रशासन सामान्य प्रशासन 2 जना गरी 3 जनाको लागि खुलाएको छ। त्यसै गरी आदिवासी जनजाति प्रशासन सामान्य प्रशासन अन्तर्गत 1 जना, मधेसीको लागि न्यायमा 3 जना, त्यसै गरी सामान्य प्रशासनमा 2 गरी 5 जना खुलाएको छ। अपाङ्ग सामान्य प्रशासन 1 जना खुलाएको छ भने पिछेतर्फ 1 जना खुलाएको देखिन्छ। र विज्ञापन सम्बन्धी विशेष सूचनाहरू रहेका छन् साथीहरू, त्यो सम्बन्धी पनि यहाँहरूलाई जानकारी दिन गइरहेको छु। समन्वित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 0660 उपर भएको उत्प्रेषण परमादेशको आदेश बमोजिम जारी हुने सङ्घीय निजामती सेवा ऐनमा समावेशी समूहको हकमा समेत पद सङ्ख्या निर्धारण भए बमोजिम हुने गरी हाललाई निजामती सेवा 2049 बमोजिम विज्ञापन सूचना प्रकाशन गरिएको छ भनेको छ। जस अन्तर्गत परीक्षाको किसिम पाठ्यक्रमले तोकिए बमोजिम लिखित, कम्प्युटर सी परीक्षण र अन्तर्वार्ता हुनेछ र परीक्षा केन्द्र प्रथम र द्वितीय चरण विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरूले तोके बमोजिम हुनेछ। सँगसँगै साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाममा तथा लोकसेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ। जसको लागि त्यसै गरी दरखास्त दस्तुर रहेको छ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 500 मात्र रहेको छ। त्यसै समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारको हकमा थप समूह प्रत्येकका लागि 150 रुपियाँ चाहिँ बुझाउनु पर्ने रहेको छ। साथै उम्मेद्वारले छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप रु 150 थप बुझाउनु पर्ने रहेको छ। त्यसै दरखास्त दिने अन्तिम मिति 2081 12 महिना 19 गते र दोब्बर दस्तुर तिथि 2081 12 महिना 26 गतेसम्म रहेको छ। त्यसै गरी उम्मेद्वारको उमेरको हद 2081 12 19 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी निजामती सेवाका पदमा बहालवाला स्थायी निजामती कर्मचारीलाई उमेरको हद लाग्ने छैन। साथै सङ्घीय संसद सेवा पदमा सङ्घीय संसद सेवाका बहालवाला स्थायी कर्मचारी र सामान्य प्रकृतिका अन्य सरकारी सेवा निजामती स्वास्थ्य सेवाका बहालवाला स्थायी कर्मचारीलाई उमेर हद लाग्ने छैन भनेर भनेको छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान पनि तोकेको छ साथीहरू। दरखास्त दस्तुर आयोग अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी बैंकबाट नगद समेत बुझाउन सकिनेछ भनेको छ। दरखास्त दस्तुर बुझाउने अवधि ढिलो मितिमा चाहिँ 2081 12 27 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ भनेको छ। त्यसै गरी अपलोड गर्नुपर्ने कागज अन्तर्गत उम्मेद्वारले आफ्नो शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह, खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्ने छ। सबै उम्मेद्वारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPEG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। त्यसैगरी अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम, अन्तर्वार्ता हुने मिति, लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। त्यसैगरी पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी रहेको छ। तलब प्रचलित कानुन बमोजिम हुनेछ साथीहरू भनेर हामीले बुझ्नुपर्छ। त्यसैगरी सेवा सम्बन्धी निकाय सेवा समूहको प्रशासन सञ्चालन गर्न तोकेको सम्बन्धित आयोग, मन्त्रालय, निकायमा हुनेछ भनेर पनि बुझ्नुपर्नेछ। र यहाँ निजामती सङ्घीय संसद सेवाका संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम खुल्ला तथा समावेशी सबै सेवाको पदको लागि चरणपत्र र विषय, परीक्षा मिति र समय तोकिदिएको छ। जस अन्तर्गत प्रथम पत्रको चाहिँ विषय सामान्य ज्ञान तथा आधारभूत कार्यालय सी परीक्षण जुन परीक्षा मिति रहेको छ 2082 1 महिना 20 गते दिनको 11 बजे। त्यसै गरी द्वितीय चरण प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्। जस अन्तर्गत द्वितीय पत्र कार्यालय व्यवस्थापन 2082 3 महिना 20 दिनको 2 बजे। त्यसै गरी तृतीय पत्र कार्यज्ञान सम्बन्धी रहेको छ 2082 3 महिना 21 दिनको 2 बजे रहेको छ साथीहरू है। भन्दै आजको भिडियो सेसनलाई म अन्त्य गर्न चाहन्छु साथीहरू। र यो भिडियो सेसनलाई अन्त्य गर्नुभन्दा अगाडि अझ केही थप कुरा जस्तो न्यूनतम आवश्यकता योग्यताको कुरा पनि हुन सक्छ। यहाँ जुन व्यक्तिले एसई पास गरेको छ अथवा एसएलसी पास गरेको छ उहाँहरूले के गर्न सक्नुहुनेछ त खरिदार पदको लागि चाहिँ भ्याकेन्सी अप्लाई गर्न सक्नुहुनेछ साथीहरू भनेर आजको भिडियो सेसनलाई म यहीँ सेसन गर्न चाहन्छु।
Thank you so much for watching this video. अन्तिमसम्म यसरी यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि यो भिडियो हेर्ने बेलासम्म यहाँहरूले डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने प्लिज साइडमा रहेको बेल आइकनलाई थिची सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि आगामी दिनमा यस्तै यस्तै लोकसेवा सम्बन्धी भिडियोहरू यहाँहरूले डिकेपी अफिसियल युट्युब च्यानलमा निरन्तर रूपमा प्राप्त गर्नुहुने नै छ भन्दै आजको भिडियो सेसन अन्त्य गर्न चाहन्छु। Okay, have a good days. Thank you so much for watching and loving my this video.